3 करोड नेपाली जनता बालेनज्यूको समर्थनमा छ।
बालेन शाह जस्तो मेयर जस्तो उहाँ जस्तो दुई चारजना अझ युवा युवतीहरू आयो भने नि देश राम्रोसँग बन्छ क्या।
काठमाडौँको घरहरू भत्काएर ठुल्ठुला गल्ली बनाउनुभन्दा राजधानी सार्नु पर्यो होइन। त्यस्तो ठुलो पदमा चाहिँ पुगिसकेको, मेयर जस्तो पदमा, सम्माननीय पदमा पुगिसकेको मान्छेले त्यस्तो शब्द चाहिँ बोल्दै नहुनु पर्ने हो। अब किन आफ्नो प्राइभेट गाडी किन प्रयोग गर्ने? शनिबार त्यही त, त्यो पनि सरकारी गाडीको प्रयोग गर्ने मिल्दैन।
पनि बालेन शाहको पछि पछाडि उहाँले आगो लाउन जानु भने हामी पनि आगो लाउन जान्छौँ।
सिंहदरबारले आगो लाउँछ भन्नुभयो होइन, हामी चाहिँ तपाईँको पेट्रोल लिएर अथवा लाइटर लिएर होइन हामी जान तयार छौँ। जस्तै हेर्नुहोस् न, ललिता काण्डमा चाहिँ दोषी भनेको तपाईँको चाहिँ मुख्य नायकी भनेको बाबुराम हो, तपाईँको लेखर चाहिँ माधव नेपाल हो। ती जन्तुलाई, ती कुलङ्गार कपुतलाई किन समार जेल हाल्दैन क्या हेर्नुहोस् होइन। जस्तै गोहत्या गरेको विषयमा कोही बोल्दैनन्, राष्ट्रिय जनावर हेर्नुहोस् होइन, हिन्दूहरूले चाहिँ माता।
आशा राखेको मेयर साहबले हिजो राति यस्तो स्ट्याटस लेख्नुभयो जसले सरकारलाई, नेपाल सरकारलाई चोर भन्ने थियो। यसमा तपाईँले कसरी लिनुभयो?
हो, त्यस्तो चाहिँ शब्द चाहिँ प्रयोग गर्नु नहुने हो होइन। त्यो शब्द प्रयोग गर्दाखेरि अलिकति उहाँले चाहिँ अब कति के संयम त अप्नाउनु पर्ने हो। अब उहाँ जस्तो स्वतन्त्रपूर्वक जितेको मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि उहाँले चाणक्यको नीति बुझ्नु भएको छैन। चाणक्य जस्तो हुनु पर्यो कि उहाँ शासक भनेको होइन, जुनै पनि प्रशासक के हुनु पर्यो भने चाणक्य जस्तो। चाणक्यले चाहिँ कसो भन्दाखेरि एकजना चिनिया मान्छे भेट्न आउँदाखेरि उतिखेर चाहिँ त्यो दियो चाहिँ आफूले चाहिँ सरकारबाट पाउने जुन दियो हुन्थ्यो नि त्यो बुझाएर आफ्नो चाहिँ दियोमा चाहिँ तेल हालेर अनि त्यसरी चाहिँ उहाँले चाहिँ उसँग कुरा गर्नुभएको थियो होइन। त्यस्तो चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ त्यसरी चाहिँ के सुशासन कसरी गर्ने होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। अब त्यस्तै के छ भन्दाखेरि उहाँले चाहिँ अब काठमाडौँमा चाहिँ साना साना गल्लीहरू छन्, त्यसलाई फराकिलो पार्नको लागि मान्छेको घरहरू भत्काउनु भएको छ, सबै गर्नु भएको छ। अरूलाई पनि रिस उठायो होला, उहाँलाई चाहिँ जलाइदिनु मन लाग्यो होला होइन, जलाउँछन् होला। तर अब साना साना गल्ली छन् त्यसलाई ठुलो बनाउनु छ भन्दा त्योभन्दा बरु राजधानी नै अन्त सारौँ होइन। अब कोलकातामा पहिले इन्डियाको राजधानी कलकत्ता थियो, त्यहाँ साना साना
भनिसक्नुभयो त अस्ति नै प्रचण्डलाई, तपाईँलाई यहाँनिर गाह्रो लाग्छ नि, सारिदिनुहोस् क्यापिटल।
हो, त्यही त सार्नु पर्यो। मेरो विचार पनि के हो भन्दाखेरि काठमाडौँको घरहरू भत्काएर ठुल्ठुला गल्ली बनाउनुभन्दा राजधानी सार्नु पर्यो होइन। त्यस्तो ठुलो पदमा चाहिँ पुगिसकेको, मेयर जस्तो पदमा, सम्माननीय पदमा पुगिसकेको मान्छेले त्यस्तो शब्द चाहिँ बोल्दै नहुनुपर्ने हो। सिंहदरबार भनेको चाहिँ अब उहाँले बनाएको घर पनि होइन होइन, उहाँले बनाएपछि भत्काइदिने होइन, यो त जनताको करबाट बनाएको सबै चाहिँ चलिरहेछ होइन, हामीले पनि तिरेको छौँ, अरू सबैले जनताले तिरेको छौँ। त्यसैले यस्तो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि बोल्दाखेरि अलिकति उहाँले चाहिँ लेख्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ होइन। उहाँले के छ भन्दाखेरि यदि बिरामी नै हो भनेपछि एम्बुलेन्सको प्रयोग गर्नु पर्यो होइन। अब किन आफ्नो प्राइभेट गाडी किन प्रयोग गर्ने? शनिबार त्यही त, त्यो पनि सरकारी गाडीको प्रयोग गर्ने मिल्दैन, आफ्नो व्यक्तिगत गाडीको प्रयोग गर्नु पर्यो होइन। तर जनतालाई चाहिँ अरू कानुन चाहिँ मान्ने होइन, अरूलाई बाध्य पार्ने, तर चाहिँ आफूले नै कानुनको पालना नगर्ने भन्ने कुरो हुँदैन नि। जनताको के सरकारी के अरे सम्पत्तिको दुरुपयोग गर्नु भएन नि त होइन।
तपाईँले ठिक भएन भन्नुहुन्छ, हिजो तपाईँ उहाँले बालेन शाहले स्ट्याटस राखेपछि हेर्नुभयो त्यहाँ देखिँदैन, 5% पनि देखिँदैन त्यहाँनिर ठिक छ ठिक छैन भन्ने।
सोधपुछ हो, यो सबै त्यो त उहाँको चाहिँ के छ भन्दाखेरि लोकप्रियताले गर्दाखेरि चाहिँ ठिक होइन भन्ने जस्तो लाग्छ। तर उहाँ जस्तो मान्छेले त्यस्तो शब्द प्रयोगै गर्नुहुन्न कि, त्यस्तो प्रयोग गर्नु नै उहाँको गल्ती हो कि। उहाँले चाहिँ माफी माग्नुपर्छ यस्तो विषयमा।
बालेन शाह जस्तो मेयर जस्तो उहाँ जस्तो दुई चारजना अझ युवा युवतीहरू आयो भने नि देश राम्रोसँग बन्छ क्या। तर यो चोरहरूलाई अब त कसैले पनि भोट पनि नदिनुहोस् भन्छु म चाहिँ।
तपाईँले बनाउँछ भन्नुहुन्छ, बालेन शाहले भत्काएको भत्काइ गर्यो भन्ने छ नि,
भत्किहाल्छ नि त्यो मिचेर बनाएको घरहरू भत्काउनु परेन। बालेन शाहले राम्रो गरिरहेछ त। म त एकदम समर्थन उहाँको बिग फ्यान हो। म बालेन शाहको म एकदम बिग फ्यान। उहाँलाई 25सम्म मिसा नेपालले साथ दिएरै छोड्छ, साथ दिनै आएको नि छ। राम्रो काम गर्नेको साथ दिन्छौँ नि, तर नराम्रो काम गर्न किन साथ दिन्छ हामीहरू? जाँदै जान्दैनौँ, कराउँदै कराउँदैनौँ। राम्रो सामान एउटा मेयरले राम्रो काम गर्दा काठमाडौँ सफा सफा अभियान चलाउँदाखेरि एउटा राम्रो काम गरेर बालेन शाहलाई मुद्दा हाल्न पर्ने, हरेक उ गर्नु पर्ने के गरे बालेन शाहले? कसैलाई चोरे होइन, भ्रष्टाचार गरे होइन, के गरे होइन।
घर भत्काइदिनु भयो अरे।
5000 जनालाई 6000 जनालाई रोजगार को एउटा जागिर दिनु, रोजगार दिनुभएको छ। नेपाल सरकारले दियो? दिएको छैन क्या। उसले आफ्नो मान्छेलाई मात्रै पोस्टमा 5औँ तहमा, 4औँ तहमा, करारमा, ज्यालदारीमा। बालेन शाहले त जस्तो मान्छे पनि उहाँले रोजगार दिनुपर्छ, तर उहाँलाई मेरो चाहिँ सलाम छ।
अनि त्यो सिंहदरबारमा आगो लगाउँछु भन्नुभएको छ नि, यो त ठिक भएन।
ए चोरहरूलाई नलगाएर के गर्नु त? उहाँहरूको पछि पछि हामी पनि जान्छौँ। चोरहरूलाई नलगाएर कसलाई लगाउने? बालेन शाहले राम्रो काम, उहाँको पछि पछि हामी आम नेपालीहरू जान्छौँ। बालेन शाहको पछाडि हामी आम नेपालीहरू जान्छौँ। दिदीबहिनी दाजु सबै उफ्रिन्छ, जो जोडिनु भएको छ। त्यसबाट मिसा नेपालले पनि बालेन शाहको पछि पछाडि उहाँले आगो लाउनु जानु भने हामी पनि आगो लाउनु जान्छौँ। राम्रो काम, किन चोरहरूलाई हो नि त आगो लाउने, चोरहरूलाई आगो लाउने। यी चोरहरूलाई त त्यहाँबाट कटहल घेक्रासम्म त बाहिर निकाल्नु पर्छ।
बालेन शाहले चाहिँ नियम मान्नु पर्दैन नेपाल सरकारको।
नियम उहाँले सबै कुरा बुझेर नै मेयर भएको, त्यत्तिकै मेयर भएको छ र उहाँलाई त्यत्तिकै चुनाइदिएको छ हाम्रो आम नेपाली जनताले। उहाँले त्यत्तिकै मेयर भएको छैन भनिहाले नि। मेयरमा पनि एउटा कानुनमा त्यत्तिकै नगरिकन त मेयर त्यत्तिकै त्यो काठमाडौँको मेयर भनेको सानो कुरा हो, बाहिर जिल्ला जस्तो होइन। काठमाडौँको मेयर भनेको सानोतिनो त्यो नपढिकन उनीहरूले त्यतिकै उहाँलाई जिताएको होइनन् कि उहाँले केही काम गर्न सक्छ भन्ने उहाँले संविधान केही पढेरै आउनुभएको छ, उहाँले पढेरै त्यो गर्नुभएको छ कि। मैले भने अझ नेपालमा त बालेन शाह जस्तै अरू युवा दाजुभाइहरू पनि उठ्नुहोस्, हजुरलाई जिताउँछौँ अब चाहिँ के। अब यो त चोरहरूलाई त कटहरमा ट्याक्क समात्ने। हेर्नुहोस् त नेपालमा क्या कति रोजगार बेरोजगार भएर कति बसिरहेछन् क्या, बाकसमा लासहरू आइरहेछ क्या। अहिले पनि कति दाजुभाइ दिदीबहिनीको लासहरू छ नि। हिजो अस्ति मात्रै मेरो के अरे यही मूलपानी जिल्लामा नि, तर कस्तो भने 3 लाख रुपियाँ तिरी ल्याउन हो क्या। नेपाल सरकारले यही हो काम। 3 लाख रुपियाँ हामीले एउटा हाम्रो यहाँबाट काम रोजगार नदिएर बाहिर पनि पठाउने, बाहिर गएर पनि फेरि लास ल्याउनुको लागि 3 लाख 4 लाख रुपियाँ तिर्न पर्ने के हो त? त्यो नेपाल सरकारले गर्नुपर्ने होइन। यिनीहरूलाई लाज शरम छैन? यो चोरहरूलाई, यो डाकाहरूलाई केही पनि गरेन नेपाल। यिनीहरूलाई त अब लहट्न पर्छ, जान पर्छ, घेर्न जान पर्छ। बालेन शाहले त्यो काम गर्नु भने हजुरलाई हामी पछाडि ब्याक साइडमा हामी आम नेपालीहरूले हजुरलाई पक्कै पनि साथ दिनेछौँ।
हिजो एका रातारात बालेन काठमाडौँ महानगरपालिकाका बालेनले यस्तो स्ट्याटस लेख्नुभयो जसले केन्द्रीय सरकारै हल्लिने गर्दै, यसलाई तपाईँहरूले कसरी लिनु?
यस्तो छ हेर्नुहोस्, उहाँले सिंहदरबारले आगो लाउँछ भन्नुभयो होइन, हामी चाहिँ तपाईँको पेट्रोल लिएर अथवा लाइटर लिएर होइन हामी जान तयार छौँ। उहाँले जे बोल्नु होइन, त्यो उहाँको मर्यादा क्रम अथवा त्यो मर्यादाले बोल्नु हुँदैन, त्यो होइन, त्यो आफ्नो ठाउँ छ हेर्नुहोस् होइन, महानगरपालिका प्रमुख भएर त्यो आफ्नो ठाउँ छ, तर आम पब्लिकको लागि होइन, हामी नेपाली सर्वसाधारण जनताको लागि दिनदिन असहाय गरेको पक्षमा गएर बोल्नु भएको छ हेर्नुहोस्।
ठिक हो त एउटा मेयरले बोल्ने तरिका।
अब हेर्नु न, चोर सरकार होसियार भन्नुभएको छ, कस्तो मजाले बोलिदिनु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई समर्थन गर्छौँ, जे बोल्नु ठिक बोल्नु भएको।
अनि फेरि भोलि फेरि सरकारले फेरि उहाँलाई समात्न सक्ला नि त फेरि यसरी अभिव्यक्ति
सरकारले समर्थन गरेर चाहिँ समात्यो भने जनताले के हेर्छ भने क्या, जनता के गरेर बस्छ? जनता अहिले सबै उहाँको समर्थनमा छ, उहाँको पक्षमा छ हेर्नुहोस् होइन। त्यहाँ कमेन्टमा गएर हेरिदिनुहोस्, उहाँले लेख्नु भएकोमा नराम्रो कसैले पनि भनेको छैन, कसैले पनि गाली गरेको छैन होइन। उहाँले अहिले जुन कुरो गरिरहनु भएको छ एकदम राम्रो कुरा गरिरहनु भएको छ हेर्नुहोस्, राम्रो लेख्नु भएको छ, ठिक हो
भनेपछि त्यो ठिक हो। त्यो त एउटा त्यो आगोमा घिउ थपे जस्तो भन्ने भनेको नि त फेरि राजनीतिक वृत्तमा आजबाट त त्यो गलत हो भन्ने कुरा छ।
होइन। यस्तो छ, पार्टीको झोला र झन्डा बोक्नेले गलत भन्ला हेर्नुहोस्, तर देशभक्तिहरू राष्ट्रवादीहरूले एकदम सही हो, ठिक गरेको छ भन्छ हेर्नुहोस्, राम्रो हो।
सरकार चोरै हो त त्यसो भए।
सरकार यस्तो छ कि हेर्नुहोस्, तपाईँको लेखबर चाहिँ अहिले भएको सरकारमा बस्ने चाहिँ चोरा खन्तीहरू हो के। जस्तै हेर्नुहोस् न, ललिता काण्डमा चाहिँ दोषी भनेको तपाईँको चाहिँ मुख्य नायकी भनेको बाबुराम हो, तपाईँको लेखबर चाहिँ माधवकुमार नेपाल हो। ती जन्तुलाई, ती कुलङ्गार कपुतलाई किन समाएर जेल हाल्दैन क्या हेर्नुहोस् होइन, किनभने यिनीहरू चोर हुन्, तर सरकार चलाउनेहरू चोरा खन्ती हुन् होइन। त्यस्तै हेर्नुहोस्, सुन तस्करका तपाईँको लेखबर चाहिँ चालक समाउँछ, सहचालक समाउँछ, भरिया समाउँछ, र हजुरको लेखबर चाहिँ मुख्य नायकी साहु तपाईँको लेखबर समाउँदैन हेर्नुहोस्, किनभने यिनीहरू नै संलग्न छन् है। त्यस्तै मानव तस्करीमा हेरौँ, दोषी ठहरिएका होइन संलग्न भएकाहरूलाई सबैलाई समाएर खोरमा हाल्दैनन् होइन, हालेकालाई पनि 3-6 महिनामा तपाईँको चाहिँ पूर्वपक्ष राखेका छन्, 3-6 महिनापछि निकाल्छन् हेर्नुहोस्। जस्तै गोहत्या गरेको विषयमा कोही बोल्दैनन्, राष्ट्रिय जनावर हेर्नुहोस् होइन, हिन्दूहरूले चाहिँ माता मान्छ पूजा गर्छ हेर्नुहोस्, उहाँले सिंहदरबारले आगो लाउँछ भन्नुभयो होइन, हामी चाहिँ तपाईँको पेट्रोल लिएर अथवा लाइटर लिएर होइन हामी जान तयार छौँ।
3 करोड नेपाली जनता बालेनज्यूको समर्थनमा छ।
चोर सरकार होसियार भन्नुभएको छ, कस्तो मजाले बोलिदिनु भएको छ हेर्नुहोस्। जनता के गरेर बस्छ? जनता अहिले सबै उहाँको समर्थनमा छ, उहाँको पक्षमा छ हेर्नुहोस् होइन। त्यहाँ कमेन्टमा गएर हेरिदिनुहोस्, उहाँले लेख्नु भएकोमा नराम्रो कसैले पनि भनेको छैन, कसैले पनि गाली गरेको छैन होइन। उहाँले अहिले जुन कुरो गरिरहनु भएको छ एकदम राम्रो कुरा गरिरहनु भएको छ हेर्नुहोस् होइन। यस्तो छ, पार्टीको झोला र झन्डा बोक्नेले गलत भन्ला हेर्नुहोस्, तर देशभक्तिहरू राष्ट्रवादीहरूले एकदम सही हो, ठिक गरेको छ भन्छ हेर्नुहोस्, राम्रो हो। जस्तै गोहत्या गरेको विषयमा कोही बोल्दैनन्, राष्ट्रिय जनावर हेर्नुहोस् होइन, हिन्दूहरूले चाहिँ माता मान्छ पूजा गर्छ हेर्नुहोस्। जस्तै उहाँ पनि यति बेला तपाईँ कुनै पार्टीको झोला बोकेर अथवा झन्डा बोकेर चुनाव लडेर होइन नगर प्रमुख हुनुभएको भए, मेयर हुनुभएको यसरी बोल्न सक्नुहुन्थेन क्या। उहाँ स्वतन्त्र भएर जनताको प्रतिनिधि भएर बोल्नु भएको छ हेर्नुहोस् होइन। उहाँलाई पनि थाहा होला, मेयर साहबलाई थाहा होला अथवा पुलिसलाई थाहा होला, सोध्नेलाई थाहा होला। बिदाको दिन सरकारी गाडी पनि चढ्न पाइन्न, तर बिरामी लिएर गएको हो जुन अहिले बिहान मैले पढेँ न्युज होइन, सुत्केरी चाहिँ उहाँको श्रीमती लिएर गएको भन्ने कुरोमा यो विषयमा चाहिँ तपाईँको लेखर चाहिँ पाइन्छ हेर्नुहोस् होइन। यस्तो छ कि हेर्नुहोस्, आपतकालीन परेको बेलामा एम्बुलेन्स नरहनु पनि सक्छ, नहुनु पनि सक्छ, घरमा जुन साधन भयो त्यो साधन लिएर हिँड्न सकिन्छ क्या हेर्नुहोस्। सामान्य सोधपुछ मात्रै भएन होला क्या, सुन्नुहोस् न, उहाँलाई दुःख दियो होला होइन, तपाईँको चाहिँ झुलाउने काम गर्यो होला, केही होला र त उहाँ यसरी आक्रोशमा आएर बोल्नुभयो, तपाईँको चाहिँ लेख्नुभयो होला होइन। हजुरको लेखबर चाहिँ त्यो त्यस्तो लाग्छ क्या मलाई हेर्नुहोस्। त्यही त उहाँले पनि त्यो सोचेर नै बुझेर तपाईँ आफूलाई तपाईँको आफूले चिन्तन मनन गरेर नै लेख्नुभयो होला भने क्या, सोचेर नै मैले लेख्न मिल्थ्यो मिल्दैन थियो, मैले यो कुराहरू गर्न मिल्थ्यो मिल्दैन भनेर लेख्नु भयो होला हेर्नुहोस् होइन। यी कुराहरू उहाँलाई नै थाहा होला होइन, तर म मेरो ठाउँमा बसेर हेर्दाखेरि उहाँले लेख्न मिल्थ्यो मिल्दैन थियो उहाँलाई थाहा होला, तर जनताको चाहिँ नजरबाट हेर्दाखेरि ठिक छ हेर्नुहोस्। सरकार भएकै भए तपाईँको ललिता काण्डका नायकहरू समूह थिएन होइन, तपाईँको सुन तस्करका नायक सो चाहिँ पर्दाफास गर्दैन थियो, साउको त्यो देखाउँदैन थियो होइन, सधैँ भरिया मात्रै समाएर नि, चालक सहचालक मात्रै समाएर नि। सिंहदरबारले आगो लाउँछ भन्नुभयो होइन, हामी चाहिँ तपाईँको पेट्रोल लिएर अथवा लाइटर लिएर होइन हामी जान तयार छौँ।
उहाँले जे बोल्नु ठिक होइन, त्यो उहाँको मर्यादा क्रम अथवा त्यो मर्यादाले बोल्नु हुँदैन, त्यो होइन, त्यो आफ्नो ठाउँ छ हेर्नुहोस् होइन, महानगरपालिका प्रमुख भएर त्यो आफ्नो ठाउँ छ।
ठिक हो त एउटा मेयरले बोल्ने तरिका।
तर आम पब्लिकको लागि होइन, हामी नेपाली सर्वसाधारण जनताको लागि दिनदिन असहाय गरेको पक्षमा गएर बोल्नु भएको छ हेर्नुहोस्। अब हेर्नु न, चोर सरकार होसियार भन्नुभएको छ, कस्तो मजाले बोलिदिनु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई समर्थन गर्छौँ, जीवनमा ठिक बोल्नु भएको।
अनि फेरि भोलि फेरि सरकारले फेरि उहाँलाई समात्न सक्ला नि त फेरि यसरी अभिव्यक्ति
सरकारले समर्थन गरे चाहिँ समात्यो भने जनताले के हेर्छ भने क्या, जनता के गरेर बस्छ? जनता अहिले सबै उहाँको समर्थनमा छ, उहाँको पक्षमा छ हेर्नुहोस् होइन। त्यहाँ कमेन्टमा गएर हेरिदिनुहोस्, उहाँले लेख्नु भएकोमा नराम्रो कसैले पनि भनेको छैन, कसैले पनि गाली गरेको छैन होइन। उहाँले अहिले जुन कुरो गरिरहनु भएको छ एकदम राम्रो कुरा गरिरहनु भएको छ हेर्नुहोस्, राम्रो लेख्नु भएको छ, ठिक हो
भनेपछि त्यो ठिक हो। त्यो त एउटा त्यो आगोमा घिउ थपे जस्तो भन्ने बनायो नि त फेरि राजनीतिक वृत्तमा आजबाट त त्यो गलत हो भन्ने कुरा छ।
होइन। यस्तो छ, पार्टीको झोला र झन्डा बोक्नेले गलत भन्ला हेर्नुहोस्, तर देशभक्तिहरू राष्ट्रवादीहरूले एकदम सही हो, ठिक गरेको छ भन्छ हेर्नुहोस्, राम्रो हो।
सरकार चोरै हो त त्यसो भए।
सरकार यस्तो छ कि हेर्नुहोस्, तपाईँको लेखबर चाहिँ अहिले भएको सरकारमा बस्ने चाहिँ चोरा खन्तीहरू हो क्या। जस्तै हेर्नुहोस् न, ललिता काण्डमा चाहिँ दोषी भनेको तपाईँको चाहिँ मुख्य नायकी भनेको बाबुराम हो, तपाईँको लेखबर चाहिँ माधवकुमार नेपाल हो। ती जन्तुलाई, ती कुलङ्गार कपुतलाई किन समाएर जेल हाल्दैन क्या हेर्नुहोस् होइन। किनभने यिनीहरू चोर हुन्, तर सरकार चलाउनेहरू चोरा खन्ती हुन् होइन। त्यस्तै हेर्नुहोस्, सुन तस्करका तपाईँको लेखबर चाहिँ चालक समाउँछ, सहचालक समाउँछ, भरिया समाउँछ, र हजुरको लेखबर चाहिँ मुख्य नायके साहु तपाईँको लेखबर समाउँदैन हेर्नुहोस्, किनभने यिनीहरू नै संलग्न छन् है। त्यस्तै मानव तस्करीमा हेरौँ, दोषी ठहरिएका होइन संलग्न भएकाहरूलाई सबैलाई समाएर खोरमा हाल्दैनन् होइन, हालेकालाई पनि 3-6 महिनामा तपाईँको चाहिँ पूर्वपक्ष राखेका छन्, 3-6 महिनापछि निकाल्छन् हेर्नुहोस्। जस्तै गोहत्या गरेको विषयमा कोही बोल्दैनन्, राष्ट्रिय जनावर हेर्नुहोस् होइन, हिन्दूहरूले चाहिँ माता मान्छ पूजा गर्छ हेर्नुहोस्। अनि त्यस्तै तपाईँको लेखबर चाहिँ एमसी कार्यान्वयन गर्नलाई यिनीहरूले अघि बढिरहेछन्, खोजिरहेछन् होइन। यी सबै चोरा खन्ती हुन् हेर्नुहोस्
तपाईँ एउटा अभियन्ता भएर मेयर साहबलाई झन् उचालिरहनु भएको छ, यो त मानहानि भयो। अब सरकारले समात्ने प्रयासहरू गरिराख। अब
होइन। यस्तो छ हेर्नुहोस्, कसरी मानहानि हुन्छ भने क्या होइन। उहाँले मैले अघि भनिसकेँ, जनताको पक्षमा बोल्नु भएको छ क्या उहाँले हेर्नुहोस्, दिनदिन असहाय गरेको पक्षमा बोल्नु भएको छ। व्यतिथि विसङ्गति जुन अहिले भइराखेको छ, जनताले बोल्न सकेको कुरो उहाँले बोलिदिनु भएको हो। जस्तै उहाँ पनि यति बेला तपाईँ कुनै पार्टीको झोला बोकेर अथवा झन्डा बोकेर चुनाव लडेर होइन नगर प्रमुख हुनुभएको भए, मेयर हुनुभएको यसरी बोल्न सक्नुहुन्थेन क्या। उहाँ स्वतन्त्र भएर जनताको प्रतिनिधि भएर बोल्नु भएको छ हेर्नुहोस् होइन। यसमा तपाईँको चाहिँ लेखबाट उहाँलाई कुनै पनि तपाईँको लेखबाट चाहिँ समस्या पर्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। त्यो त सोधपुछ गर्न पाइन्छ हेर्नुहोस्, त्यो विषय त मलाई थाहा भएन होइन, उहाँलाई पनि थाहा होला, मेयर साहबलाई थाहा होला अथवा पुलिसलाई थाहा होला, सोध्नेलाई थाहा होला। तर तपाईँको लेखबाट चाहिँ बिदाको दिन सरकारी गाडी पनि चढ्न पाइन्न, तर बिरामी लिएर गएको जुन अहिले बिहान मैले पढेँ न्युज होइन, सुत्केरी चाहिँ उहाँको श्रीमती लिएर गएको भन्ने कुरोमा यो विषयमा चाहिँ तपाईँको लेखबाट चाहिँ पाइन्छ हेर्नुहोस्
उहाँ फेरि उहाँ चाहिँ राजालाई सपोर्ट गर्नुहुन्छ भनेर तपाईँले सपोर्ट गरेर हो क्या त्यसो?
होइन। त्यसो हेर्नुहोस्, किन उहाँले राजा हो देश बचाऊ अथवा राजतन्त्र जिन्दाबाद भनेर कहीँ नारा लाभ सुने छैन होइन, कहीँ भन्नु पनि भएको छैन, तपाईँ बोल्नु पनि भएको छैन होइन।
यताबाट आरोप लाग्ने गर्छ,
आरोप त यस्तो छ क्या, सुन्नुहोस् न, अहिले के छ भने अहिले पनि हामीले कुरा निकालेको छौँ, सरकार चलाउने जुन चोरा खन्ती छन्, चोरहरू छन्, डाँकाहरू छन् अनि त्यो कुरो बुझेका छन् उनले। अनि त्यो भएको कारणले गर्दा उनले त्यो विपक्षमा कुरा गर्दाखेरि, प्रतिपक्षसँग कुरा गर्दाखेरि उहाँलाई राजावादी ट्याग लाउनु स्वाभाविक हो क्या, त्यो भन्नु स्वाभाविक हो हेर्नुहोस्। तर उहाँले कहीँ पनि बोल्नु भएको छैन, खुलेर बोल्नु भएको छैन होइन। यस्तो छ कि हेर्नुहोस्, आपतकालीन परेको बेलामा एम्बुलेन्स नरहनु पनि सक्छ, नहुनु पनि सक्छ, घरमा जुन साधन भयो त्यो साधन लिएर हिँड्न सकिन्छ क्या हेर्नुहोस् होइन। हजुरको लेखबर चाहिँ सरकारी गाडी भयो होला घरमा, तपाईँको लेखबर चाहिँ बिरामी भएको अवस्थामा, सुत्केरी भएको अवस्थामा त्यो लानु सामान्य हो क्या होइन। यसलाई तपाईँको चाहिँ उनले तपाईँको के छ भने आफ्नो बच्चा जोगाउनलाई, श्रीमती जोगाउनलाई, घर परिवार जोगाउनलाई आवेशमा आएर तपाईँको आक्रोश पुग्नु स्वाभाविक हो क्या, त्यो सामान्य हो हेर्नुहोस्। यसलाई तपाईँको चाहिँ टिका टिप्पणी गरौँ होइन, नराम्रो सोच्नु नराम्रो भन्नु केही पनि चाहिँ काम छैन हेर्नुहोस्। सामान्य सोधपुछ मात्रै भएन होला क्या, सुन्नुहोस् न, उहाँलाई दुःख दियो होला होइन, तपाईँको चाहिँ झुलाउने काम गर्यो होला, केही होला र त उहाँ यसरी आक्रोशमा आएर बोल्नुभयो, तपाईँको चाहिँ लेख्नुभयो होला होइन। हजुरको लेखबर चाहिँ त्यो त्यस्तो लाग्छ क्या मलाई हेर्नुहोस्। त्यही त उहाँले पनि त्यो सोचेर नै बुझेर त आफूलाई तपाईँको आफूले चिन्तन मनन गरेर नै लेख्नु भयो होला भने क्या, सोचेर नै मैले लेख्न मिल्थ्यो मिल्दैन थियो, मैले यो कुराहरू गर्न मिल्थ्यो मिल्दैन भनेर लेख्नु भयो होला हेर्नुहोस् होइन। यी कुराहरू उहाँलाई नै थाहा होला होइन, तर म मेरो ठाउँमा बसेर हेर्दाखेरि उहाँले लेख्न मिल्थ्यो मिल्दैन थियो उहाँलाई थाहा होला, तर जनताको चाहिँ नजरबाट हेर्दाखेरि ठिक छ हेर्नुहोस्, ठिक छ हेर्नुहोस्, उहाँले राम्ररी लेख्नु भएको छ।
तपाईँहरूको नजरबाट ठिक छ। सरकारलाई गाली गरेपछि तपाईँहरूलाई आनन्द हुने चाहिँ।
सरकारलाई यस्तो छ क्या, सुन्नुहोस्, यो सरकार हो र भने क्या, सरकार भएकै भए तपाईँको ललिता काण्डका नायकीहरू समूह थिएन होइन, तपाईँको सुन तस्करका नायकी सो चाहिँ पर्दाफास गर्दैन थियो, साउको त्यो देखाउँदैन थियो होइन, सधैँ भरिया मात्रै समाएर नि, चालक सहचालक मात्रै समाएर नि। अनि तपाईँको आज सरकार कहाँ छ भन्नुहोस् न होइन। तपाईँकोले लघुवृत्त पीडित रोइरहँदाखेरि कोही सरकार बोल्यो, सरकारी पीडित बोल्दा रुँदाखेरि कोही सरकार बोल्यो, तपाईँ निर्माण व्यवसायसँग आन्दोलित हुँदाखेरि कोही सरकार बोल्यो, हजुरको लेबर चाहिँ इपिएस पास भएर 20,000 चाहिँ तपाईँको कोही जान पाएको छैन, उनीहरू चाहिँ रुँदाखेरि तपाईँ आन्दोलन गर्दा कोही सरकार बोल्यो होइन। तपाईँको 11 महिना तलब पाए नपाएर हजुरको लेबर चाहिँ वन मन्त्रालय कर्मचारी रोएर हिँडिरहेको छ, उनीहरूको पक्षमा चाहिँ आवाज सही सरकारले देख्यो, कहीँ बोल्यो, सरकार आँखापट्टि कानफेरि खोल्यो, ल भन्नुहोस् न सरकार कहाँ छ नेपालमा, कोही छ?
कोही देख्नु भएको छ?
त्यसमा अहिले सरकार छैन, बालेन नै सर्वेसर्वा हुन्।
होइन, सरकार यस्तो हेर्नुहोस्, उनलाई नै चलाउनु दिनुपर्छ। मैले देखेको हेर्नुहोस्, यति बेला सरकार भन्ने तपाईँको नेपालमा सायद छैन, हेर्नुहोस् मेरो बुझाइमा छैन।
जसरी पछिल्लो केही दिन अगाडि बालेन शाहले चीन भ्रमण रद्द गर्नुभयो नक्साको विषयलाई लिएर, यो कतिको जायज हो?
हजुर, त्यो एकदम राष्ट्रवादीले गर्नुपर्ने काम थियो। हेर्नुहोस्, म उहाँलाई सल्युट गर्छु, उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। हेर्नुहोस्, त्यो जो कोहीले गर्न सक्दैन, यो त्याग देखाउन सक्दैन जो कोहीले, त्यो देशको लागि चिन्ता गरेर गर्नुभयो
उहाँले रद्द गर्नुभयो, अरू राजनीतिज्ञहरू लाइन छ चाइना जानेको,
होइन। उनीहरू त मैले भनिहालेँ नि, हेर्नुहोस् तपाईँको त्यही भारत जान पाए त कुरै छोडिदिउँ, त्यही चिनको कुरा छोडिदिउँ, यिनीहरू त एमबिसीमा बोलाए पनि जान्छ क्या रातारात। हेर्नुहोस् है, अहिले तपाईँको चाहिँ त्यही चाइनिज एमबिसीमा, इन्डियन एमबिसीमा गएर हेरौँ, कुकुरलाई चाहिँ तपाईँको चाहिँ आरा भनेर तपाईँको छुट्याएको पैसा यिनीहरूले खान्छ। हेर्नुहोस्, यी राजनीतिक दलका नेताहरूले त्यतिसम्म गर्छ।
त्यतिसम्म गर्छ।
हेर्नुहोस्, सबै नेताहरूले दुनियाँले पैसा ल्याएर खाइरहेछन्, हाम्रो देशको हित विपरीत काम गरिरहेछन्, देशको बारेमा सोध्दैन सोध्दैनन्, जनता बारेमा सोध्दैन सोध्दैनन्, यिनीहरूलाई चिन्ता तनावै छैन क्या। जस्तै अहिलेको तपाईँले सरकार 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 भन्नुहुन्छ, यी त सरकारै होइन क्या। त्यो कुर्सी सोफाको, प्रधानमन्त्रीको, गृहमन्त्रीको होइन, अरू मन्त्रालयहरूको कुन कुन पदमा छ त्यो पदको चाहिँ तपाईँको चाहिँ 3 महिना 6 महिना बढीमा नभए 15 दिन त्यो भिसा लम्बाउने मात्रै काम गरिरहेको हेर्नुहोस्।
त्यसो अब कसरी अगाडि बढ्ला त? बालेन शाहले त एउटा फायर खोलिदिइसक्नुभयो हिजोबाट, अब कि सरकार चुप लागेर बस्छ त?
हजुर, सरकार त मैले भनिसकेँ हेर्नुहोस्, सरकार चुप लागेर बस्नु बाहेक विकल्पै छैन होइन। अहिलेको यो नालायक सरकार हेर्नुहोस्, तपाईँको चाहिँ बालेन सरकारलाई, बालेनलाई चाहिँ सरकारले केही गर्ने बित्तिकै जनता ओर्लिहाल्छन् होइन। नेपाल चाहिँ यस्तो देश हो कि जहाँ भिडले तपाईँको निर्णय गर्छ। हेर्नुहोस् है, अहिले यति बेला न्यायाधीशले तपाईँको लेगोर चाहिँ होइन पक्ष विपक्ष दुईवटा हुन्छ, निर्णय गर्ने बेला फैसला गर्ने बेलामा झ्यालबाट बाहिर टाउको निकालेर हेर्छन् क्या। हेर्नुहोस् कसको पक्षमा बढी छ भनेर दोषीले पाउन चाहिँ तपाईँको लेगोर चाहिँ जुन निर्दोष हो उसले तपाईँको चाहिँ सजाय पाइरहेको छ। हेर्नुहोस् होइन, हजुरको लेगोर चाहिँ पाउनुपर्ने जुन तपाईँको चाहिँ अदालतले गर्नुपर्ने निर्णय भनौँ त्यो भइराखेको छैन, उल्टो हुन्छ होइन। अन्याय मान्छेहरू धेरै परिरहेको छ हेर्नुहोस्, त्यो न्याय उचित न्याय पाइराखेको छैन। किनकि जसको पक्षमा भिड छ, अब बेलुका घरमा आएर मलाई कुट्छ कि, बाटो छेकेर हान्छ कि होइन, मेरो छोराछोरी अपहरण गर्छ कि भन्ने डर त्रास हुन्छ क्या। हेर्नुहोस् होइन, भिड एकदम हेर्नुहोस्, एकदम एकदम हेर्नुहोस् होइन, न्यायाधीश पनि तपाईँको पार्टीबाट चाहिँ सञ्चालित, पार्टीले खटाएको पार्टी कार्यकर्ता परिरहेको हुन्छ होइन, सुरक्षाकर्मीहरू पनि त्यस्तै छ हेर्नुहोस् होइन, यति बेला कर्मचारी पनि त्यस्तै छ होइन, यहाँ निष्पक्ष छानबिन पनि हुँदैन, काम पनि भइरहेको छैन हेर्नुहोस् होइन।
हामी त्यो अवस्थामा पुगिसक्यो। न्यायाधीशहरू अहिले
यो सरकारको कुरै नगर्नु कि सरकारै छैन हेर्नुहोस्, यहाँ जसलाई जे मलाई त्यो गर्न पाइन्छ त्यो छुट छ हेर्नुहोस्, एकदम हेर्नुहोस्, हो त्यही हो होइन।
त्यही छुटबार हिजो बालेन शाहको प्रतिक्रिया
उनलाई पनि सरकारको महसुस भएन,